हाई हेलो मिनासान कोनिचिवा, गेन्की देसु का? आज चाहिँ हामी मिना नो निहोङ्गोको लेसन 9 रेन्स्यु बी पढ्छौँ है। रेन्स्यु बी, यो रेन्स्यु बीको चाहिँ हामीले सल्युसन गर्छौँ है त, सबै सल्युसन नेपालीमा। जस्तै कि यो एक्जाम्पलमा हेर्नुहोस् त, यहाँ के भनेको छ? दान्सु इए भनेको छ। अब यसलाई बनाउनु पर्यो दान्सु गा सुकी देसु का भनेर भन्ने। अनि इए भनेकोले चाहिँ नो भनेको नि त। अनि भन्ने इए सुकी ज्या आरिमासेन, इए सुकी ज्या आरिमासेन, अह मन पर्दैन भनेको है। अनि इचिबानमा निहोन रेउरी भनेको जापानको परिकार हाई भनेको छ। अब सोध्ने निहोन नो रेउरी गा सुकी देसु का भनेर भन्ने। अनि हाई सुकी देसु भनेर भन्ने। अनि निबानमा काराओके इए आमारी काराओके गा सुकी देसु का भनेर क्वेसन बनाउने। अनि इए आमारी अह त्यति सुकी ज्या आरिमासेन मन पर्दैन भनेर भन्ने। सानबानमा र्योको ट्राभल है, र्योको गा सुकी देसु का भनेर क्वेसन बनाउने। हाई तोत्तेमो धेरै, हाई तोत्तेमो सुकी देसु भनेर भन्ने। योनबानमा साखाना माछा, साखाना गा सुकी देसु का भनेर क्वेसन बनाउने। अनि इए आमारी अह त्यति, इए आमारी सुकी ज्या आरिमासेन। यसरी तपाईहरुले रेन्स्यु बीको 1 को क्वेसन सल्भ गर्न सक्नुहुन्छ। बुझ्नुभयो सबैजनाले? र यसमा चाहिँ हेर्नुहोस्, निबानमा चाहिँ तपाईहरुले पिक्चर चाहिँ बुकमा हेर्नुहोस् होला है, यसको एक्जाम्पलहरू बुकमा हेर्नुहोस् होला है। यहाँनिर चाहिँ तपाईलाई चाहिँ दोन्ना सुपोत्सु गा सुकी देसु का भनेको छ। यसको स्ट्रक्चर भनेको दोन्ना प्लस नाउन गा सुकी देसु का भनेर भन्ने। कस्तो स्पोर्ट मनपर्छ भनेको छ। दोन्ना सुपोत्सु गा सुकी देसु का? याक्यु गा सुकी देसु। याक्यु भनेको बेसबल मनपर्छ। अनि 1 नम्बरको फिगर हेर्नुहोस् होला, दोन्ना नोमिमोनो गा सुकी देसु का? दोन्ना भनेको कस्तो, नोमिमोनो भनेको ड्रिङ्क, सुकी देसु का भनेको मनपर्छ। त्यहाँ हेर्नुहोस् होला है। अब दोन्ना नोमिमोनो गा सुकी देसु का हेर्नुहोस् त फिगरमा, यहाँ बियर लेखेको छ है। त यसको एन्सर हुन्छ बिरु गा सुकी देसु भनेर भन्ने। अनि निबानमा दोन्ना र्योरी गा सुकी देसु का, दोन्ना र्योरी गा सुकी देसु का? र यसको एन्सर हुन्छ कुन भन्नुहोस् त? ताई र्योरी गा सुकी देसु भनेको थाइल्यान्डको परिकार मनपर्छ है। ए इन्डो रहेछ हैन, इन्डो नो र्योरी गा सुकी देसु भनेर भन्ने। अनि सानबानमा दोन्ना एइगा गा सुकी देसु का भनेको छ। कस्तो फिल्म मनपर्छ है? अमेरिकानो एगा भनेको एइगो नो एइगा गा सुकी देसु अथवा अमेरिकानो एइगा गा सुकी देसु भन्ने है। दोन्ना ज्युसु गा सुकी देसु का भनेको छ, ए ज्याजु गा सुकी देसु का, कस्तो धुन मनपर्छ? दोन्ना ज्याजु गा सुकी देसु का भनेको छ। त भन्ने तपाईहरुले यहाँ चाहिँ तपाईको ओङ्गाकु रहेछ है, दोन्ना ओङ्गाकु गा सुकी देसु का, कस्तो गीत मनपर्छ भन्ने है। अनि भन्ने ज्याजु गा सुकी देसु, यसरी भन्ने है त। दोन्ना ओङ्गाकु गा सुकी देसु का तपाईको हुन्छ नाउन, ए दोन्ना प्लस नाउन गा सुकी देसु का, के मनपर्छ भनेर त्यसरी राख्न सक्नुहुन्छ। सबैजनाले बुझ्नुभयो? कमेन्ट गर्नु होला है। ल यहाँ हेर्नुहोस् त, यसको सानबानमा हेर्नुहोस् है, यो फिगर चाहिँ तपाईहरुले आफ्नो बुकमा हेर्नुहोस् होला है। यहाँनिर भनेको छ है, यहाँनिर के भनेको छ? सातो सान वा उता गा ज्योजु देसु, उता गा ज्योजु देसु भनेको छ। सातोजी चाहिँ गीत गाउन चाहिँ जान्ने हुनुहुन्छ भनेको छ। यहाँनिर एक्जाम्पल हेर्नुभयो भने बुकमा एउटा स्माइलिङ फेस छ र अनि स्याड फेस छ हैन। स्माइलिङ फेस हुँदाखेरि चाहिँ तपाईको ज्योजु छ भन्ने, अनि त्यसपछि स्याड फेस हुँदाखेरि चाहिँ ज्योजु छैन भनेर भन्ने है। जस्तै कि रेको टुमा मिरासान वा उता गा ज्योजु जा आरिमासेन भनेको छ। त इचिबानमा मारियासान वा दान्सु गा ज्योजु देसु, मारियाजीको डान्समा हेर्नुहोस् त के छ त? फेस स्माइलिङ छ, त्यही भएर हुन्छ मारियासान वा दान्सु गा ज्योजु देसु। अनि निबानमा मात्सुमोतो सान वा टेनिसु गा ज्योजु ज्या आरिमासेन, उसलाई टेनिस खेल्न चाहिँ जान्ने हुनुहुन्न भनेको छ, उसको स्याड फेस छ है। त सानबानमा यामादा सान वा र्योरी गा आमारी ज्योजु ज्या आरिमासेन, र्योरी खाना बनाउन चाहिँ त्यति जान्ने हुनुहुन्न भनेको छ।
अनि कारिना सान वा एगा तोत्तेमो ज्योजु देस भनेको चाहिँ कारिनाजी चाहिँ ड्रइङ गर्न धेरै जान्ने हुनुहुन्छ भनेको छ है। बुझ्नुभयो सबैले? यो योनमा हेर्नुहोस् त, रेमा हेर्नुहोस् है त, मारिया सान दिएको छ अनि काताकाना दिएको छ। हाइ सुकोसी थोरै भनेको छ। अब यसलाई कसरी गर्ने है? मारिया सान पछि वा पार्टिकल, मारिया सान वा काताकाना गा वाकारिमासु का? हाइ सुकोसी वाकारिमासु, थोरै बुझ्नुहुन्छ भनेर भन्ने। अब सुमितो सान, यहाँनिर पनि वाइ पछाडि यहाँ हेर्नुहोस् है, यो नाउन पछि वा पार्टिकल लागेको त के हुन्छ? सुमितो सान वा एगो गा वाकारिमासु का? हाइ योकु वाकारिमासु, मजाले बुझ्नुहुन्छ भनेको है। फेरि भन्ने तेरेजा च्यान, यहाँ पछि वा पार्टिकल, तेरेजा च्यान वा खान्जी गा वाकारिमासु का? ये आमारी त्यति वाकारिमासेन बुझ्नुहुन्न भन्ने है। सानबानमा सान्तोसु सान वा, यहाँ पछि वा, सान्तोसु सान वा निहोङ्गो गा वाकारिमासु का? हाइ दाइताइ वाकारिमासु, लगभग बुझ्नुहुन्छ। फेरि योनबानमा यामादा सान नो ओकुसान भनेको यामादाजीको वाइफ, यहाँ पछि वा पार्टिकल, फ्रान्सुगो गा वाकारिमासु का? ये जेनजेन वाकारिमासेन भनेको छ। बुझ्नुभयो सबैले? यो हेर्नुहोस् होला है सबैजनाले। गोबान हेर्नुहोस् है, मोन्दाइकोमा यहाँ चाहिँ तपाईँको केही कुरा छ भनेर सोधिएको छ। त यसमा सोद्धाखेरि चाहिँ तपाईँको के हुन्छ त? गा आरिमासुका, अब्जेक्टहरूलाई सोद्धाखेरि चाहिँ गा आरिमासुका, केसिगोमु गा आरिमासुका, नाउन प्लस गा, नाउन प्लस गा आरिमासुका, केही कुरा छ भनेर सोद्धाखेरि चाहिँ तपाईँको नाउन प्लस गा आरिमासुका भनेको छ। यहाँभित्र हेर्नुहोस्, ब्राकेटभित्र हाई भनेको छ। खेसिगोमु भनेको इरेजर छ भनेर सोधेको छ, इरेजर छ भनेको छ, हाई आरिमासु, छ भन्ने। अनि इचिबानमा जिस्यो भनेको डिक्सनरी, जिस्यो गा आरिमासु का? हाई आरिमासु भनेर। मेसी भनेको तपाईँको के हो? बिजनेस कार्ड। मेसी गा आरिमासु का? ये यहाँ नेगेटिभ छ नि त, त्यही भएर ये आरिमासेन। अनि सानबानमा खासा भनेको छाता, खासा गा आरिमासु का? इए आरिमासेन, इए भनेको छ होइन, अह छैन। योनबानमा कोमाखाई ओखाने गा आरिमासु का? हाई आरिमासु, छ भनेर भन्ने। बुझ्नुभयो सबैजनाले यो? र यो मोन्दाई रोकुमा, मोन्दाई 6मा हेर्नुहोस् त, तपाईँहरूको यतापट्टि चाहिँ वातासिनो तेचियो भनेर दिएको छ है। मोन्दाई 6को यहाँ देख्न सक्नुहुन्छ, उसको चाहिँ पकेट नोटबुक भनेको छ। पकेट नोटबुकमा चाहिँ के के छ त हेर्नु त। अब यहाँनिर डिटेल दिएको छ, अनि तपाईँहरूलाई चाहिँ यो भन्दैछ है, गेत्सुयोबी याकुसोकु भनेर छ। अब यहाँनिर अगाडि भन्ने वातासी वा, यो तपाईँको चाहिँ जसको पकेट नोटबुक छ त्यसको बारेमा हामीले बनाएको नि त है। त वातासी वा गेत्सुयोबी याकुसोकु गा आरिमासु भनेको चाहिँ मेरो चाहिँ सोमबार याकुसोकु छ भनेको, वाचा प्रमिस छ भनेको है। निचियोबी सिकेन त हुन्छ वातासी वा निचियोबी, वातासी वा निचियोबी सिकेन गा आरिमासु, मेरो चाहिँ आइतबार एक्जाम छ भनेको है। खायोबी भनेको होइन, मङ्गलबार योजी पर्सनल काम, वातासी वा खायोबी योजी गा आरिमासु भनेर भन्ने है। अनि सानबानमा सुयोबी भनेको छ त हुन्छ वातासी वा सुयोबी आरुबाइतो गा आरिमासु भनेको मेरो चाहिँ सुयोबी भनेको बुधबार आरुबाइतो पार्ट टाइम छ। अनि योनबानमा किन्योबी जिखाङ भनेको छ, वातासी वा किन्योबी जिखाङ गा आरिमासु भनेको चाहिँ मेरो चाहिँ शुक्रबार समय छ, फ्री छु भन्न खोजेको। बुझ्नुभयो सबैजनाले यो रहेको 6। र यस्तै अझै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला है सबैजनाले। र बाँकीको भिडियो चाहिँ भोलि आउँछ, जति छ लेसन 9मा जति पनि बाँकी छ क्वेसनहरू सबै सल्भ गरेर भोलि आउँछ है। भोलिको भिडियो ठ्याक्कै 4 बजीतिर हेर्नुहोस् होला है, बेलुकाको टाइममा।